To my new vlog. सदा चाहिँ आज पनि फेरि एउटा नयाँ भ्लग लिएर आएको छौँ। हामी चाहिँ कहाँ जान लाग्छौँ? म र हजुरआमा छौँ। म र हजुरआमा चाहिँ कहाँ जान लागेको छौँ हजुरआमा ल भनिदिनु।
बिहामा जान लागेको छौँ भोज खान। अनि
हजुरआमा र म मात्रै छौँ आज चाहिँ। अहिले चाहिँ हामी बिहेमा जाँदैछौँ। तर यहाँ चाहिँ बाटो कति राम्रो बनाएको रहेछ क्या। पहिला त्यस्तो थिएन बाटो, अहिले चाहिँ काटेर राम्रो बनाएको रहेछ बाटो चाहिँ एकदम एकदम मन पर्यो।
सप्रिया
अनि हामी हजुरआमा र म अब केही काम भएन,
विवाहमा जान्छौँ।
केही काम भएन। अनि नातिनी चाहिँ रोड रोडै जाऊँ, जान त सर्टकट बाटो माथिबाट जान्थ्यो, माथिबाट नजाऊँ अब रोड रोडै जाऊँ, गफ गर्दै टिकटकहरू गराउँदै हाँस्दै भ्लग गराउँदै नातिनी बजै जाऊँ भनेर चाहिँ हामी चाहिँ नातिनी बजै चाहिँ यो रोडमा हामी ड्युटी मात्रै हिँड्दै हिँड्दैछौँ, रमाइलो गर्दै हिँड्दैछौँ।
आएको
अनि बिहामा पुगेपछि चाहिँ म बिहाको पनि भ्लग देखाउँछु तपाईँहरूलाई, बिहामा के कस्तो हुन्छ नि हजुरआमा।
हेरिदिनु होला,
हेरिदिनु होला, माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
माया गरिदिनु होला।
हामीले चाहिँ पावर के लिएर जाँदैछौँ हजुरआमा, देखाइदिनु त। हो बिस्कुट, यता चाहिँ बिस्कुट पावर लिएर जाने रहेछ, त्यसैले हामी चाहिँ बिस्कुट पावर लिएर जाँदैछौँ।
जान लाग्यो। खोलो छ, त्यो खोलो पनि बाटो माथिसम्म दिएका छन्, माथिसम्म यस्तै बाटो
यो चाहिँ भ्यू हेर्न सक्नुहुन्छ यताको। हामी चाहिँ बिहाघर जाँदाखेरि चाहिँ यो बाटोबाट आएर यो बाटोमा चाहिँ हामी उक्लिसकेर हाम्रो गन्तव्य चाहिँ अगाडि बढ्दैछ है। हजुरआमा कस्तो लागिरहेछ त?
राम्रो लागिरहेछ मलाई, मन परिरहेछ।
अब चाहिँ हामी लगभग बिहाघरमा आइसक्यौँ। उहाँ मान्छे बसिरहनु भएको छ। लगभग हामी बिहाको घरमा आइपुग्न लाग्यौँ, थोरै छ अब। हजुरआमा यो
चार खोला भन्ने ठाउँ।
यहाँ चाहिँ बिहे थियो, हामी चाहिँ बिहे घरमा आइगयौँ। बाजा पनि बजिरहेको सुन्नुभयो होला। अहिले चाहिँ हामी यो अनारको बुटा देखेर अनि अनारको बुटाको एउटा भलक गराऊँ भनेर हामी नातिनी बजीले एउटा भलक गराएको छौँ। हाँस्नु न। यो चाहिँ रुद्राक्षको बुटा रहेछ नि यो दाना, यो चाहिँ रुद्राक्ष है। मैले कहिले पनि देखेको थिएन कि, यहाँ देखेको रुद्राक्षको बुटा, बयरको जस्तै पात हुने रहेछ।
माया तर पनि आउँछ निर्माया माया। स्याबास स्याबास। निर्माया माया
राम्रो लिएर आउने।
मादलमा नाच्दैन त्यो त डेगमा
उनीहरूलाई गाइदेऊ न, के दुई पारा कि गाइदेऊ न, के यो पा गाने भन्ने हुन्छ। ओइ माइले, ओ माइले, गीत गाउनु यार। अङ्कल। गीत गाउ त।
फाइनल्ली हामी चाहिँ बिहे सकेर अब चाहिँ घरतिर जान लाग्यो। अनि अहिले मसँग चाहिँ ठुलानी हुनुहुन्छ। ठुलानी अलि अगाडि गइसक्नु भएको थियो, भेट भएको थिएन यहाँसँग। अहिले चाहिँ भेट भएर हामी चाहिँ सँगै आएको छौँ। र
ऊ त्यो पुरै
हजुरआमा यहाँ हुनुहुन्छ। आज चाहिँ हजुरआमा के भयो गरेर भनिदिनु त।
अनि विवाहमा गया हो भोज खान लागि, उ त्यो वन आगो लागेर कालै भइहाल्छ।
आज जङ्गलमा आगो लाएर आज नाच्दाखेरि सब गुरगुर गुर दुगुराई पनि उतै भयो।
भयो।
म चाहिँ गएन, त्यही भएर मैले तपाईँहरूलाई भिडियोमा त्यो आगो भोज तन्केको ल्याउन सकिनँ। देख्न सक्नुहुन्छ आगो लागेको यहाँ चाहिँ पुरै डढेलो ऊ भइसकेको रहेछ। माथि माथि चाहिँ सल्किँदै गएछ, धुवाँ पत्ताको देख्नुभयो होला। यहाँ चाहिँ आगो लाग्यो अनि के भन्छन् यहीँ तलैसम्म आएको छ। अनि आधी आगो यता आयो, आधी आगो उतातिर चार खोलाको जुन जङ्गल छ त्यहाँ त्यतातिर गयो आधी आगो। के भन्छन् अहिले चाहिँ हामी बाटोमा छौँ। हाम्रो टिकटकर नानी यहाँ हुनुहुन्छ, टिकटक गराउँदै हुनुहुन्छ। आजै हो मौका भनेर बनाउँदै हुनुहुन्छ। अनि हेर्न सक्नुहुन्छ यहाँको भ्यूहरू। हाम्रो हजुरआमा चाहिँ अगाडि जानु भइसकेछ, किनकि आज साँझ हाम्रो घरमा धामी बसाल्ने कुरा छ, त्यसैले सामानहरू जुटाउनुपर्छ भनेर गइसक्यौँ। यहाँसम्म यति आगो लागिसकेको छ, हेर्नुहोस् आगो हेर्नुहोस् यसरी लगाएको छ। खोइ आगो उता पत्तदै पत्तदै गएको छ। हजुरआमा कहाँ जानुभयो? यहाँ देख्नु पऱ्यो भिडियोमा। कसो जानुभयो क्या हजुरआमा? हाँस्नु।
आया आया मासु अरियासा बाबुमा त्यही कोट्याउँछु। आया आया मासु अरियासा बाबु
फुललाई दिन्छे सुबास ऊ, सागरलाई मोती दिन्छे। हो फुललाई दिन्छे सुबास ऊ, सागरलाई मोती दिन्छे। हावालाई दिन्छे चञ्चलता, जुनलाई ज्योति दिन्छे। सुर्खेतका रानी हो, लाली बिहानी हो, आँखाकी नानी हो, आहा मायाकी खानी हो, प्रेमकी निशानी हो, मिठो कहानी हो, आहा। मैले त्यही भएर मन पराएको,